सदा चाहिँ स्वागत गर्न चाहन्छौँ हाम्रो यस आर्य अमृत युट्युब च्यानलको पेजमा। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ। आज हजुरहरू समक्ष जोडिनुको मुख्य विषयवस्तु रहेको छ अस्ट्रेलियामा हजारौँ लाखौँ अबोध ऊँटहरूलाई बन्दुकको नालले शिकार गरिँदैछ, मारिँदैछ। केही समय अगाडि, केही महिना अगाडि नेपालमा जुन हिसाबले नेपालको मौलिक प्राचीन कालदेखिबाट चाहिँ मान्दै आएका जुन हिसाबले एउटा पशु बलिको विरोधका निमित्त चाहिँ पशु अधिकार कर्मीहरू चाहिँ जुन हिसाबले दिलो ज्यान लगाएर चाहिँ उत्रिएका थिए, आज हेर्ने हो भने त्यो पशु बलि नभए पनि त्यो पशु हत्या हो। निर्ममतापूर्वक, क्रूरतापूर्वक पशु हत्या हुँदैछ अस्ट्रेलियामा। किनभने अस्ट्रेलियामा रहेका ऊँटहरूले चाहिँ त्यहाँको जुन अहिलेको अवस्था छ त्यो अवस्थामा चाहिँ धेरै पानी पिउने हिसाबले गर्दाखेरि ती ऊँटहरूलाई मारिँदैछ। ती ऊँटहरूको कारण, उनीहरूको चाहिँ दोष के हो भन्दाखेरि उनीहरूले धेरै पानी पिउने भएको कारणले गर्दाखेरि अस्ट्रेलियाका ऊँटहरूलाई मारिँदैछ, बन्दुक हानेर मारिँदैछ। त्यो हिसाबले गर्दाखेरि त्यहाँका ऊँटहरू आज हजारौँ लाखौँ सर्वत्र चाहिँ अन्यत्र यत्र त्यत्र छरिएको हामीहरूले देख्न सक्दछौँ, उनीहरूलाई मारेको हामीहरूले देख्न सक्दछौँ, समाचारहरूमा, न्युजहरूमा हामीहरूले देख्न पाउन सक्दछौँ। त नेपालमा जुन हिसाबले पशु बलिको विरोधमा उत्रिएका ती पशु अधिकार कर्मीहरू, जुन विश्वका पशु अधिकार कर्मीहरू अहिले कुन अवस्थामा छन् त, कहाँ निदाएर बसेका छन्? के अस्ट्रेलियाको ऊँटलाई मारिनु त्यो पशु हत्या होइन? के ती पशुहरू अबोध होइनन्? तिनीहरूको कुनै बिना दोष उनीहरूले पानी धेरै पिउने हिसाबले मात्रै उनीहरूलाई मारिँदैछ भने त्यो अवस्थामा किन पशु अधिकार कर्मीहरू बोल्न सकेका छैनन्? विश्वमा हेर्ने हो भने आज हतियारमा मात्रै विश्वका देशहरूले चाहिँ अरबौँ खरबौँ डलर चाहिँ लगानी गरिरहेका छन्। आफ्नो शक्ति चाहिँ देखाउनका निमित्त, विश्वमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नका निमित्त, विश्वमा राज गर्नका निमित्त चाहिँ एउटा लगानी गर्दछन् हतियारमा। तर आजका दिनमा चाहिँ पशुहरूलाई यसरी मारिँदैछ, ती पशुहरूलाई पानी पिलाउनका निमित्त चाहिँ पानी उपलब्ध गराउन सक्ने सामर्थ्य तिनीहरूमा छैन त? अवश्य छ। मात्र यति कुरो हो कि उनीहरूमा जुन हुनुपर्ने जुन माया ममता जुन छ त्यो सकियो। पशुहरूप्रति उनीहरूको कुनै पनि माया सद्भाव केही पनि छैन। त्यही हिसाबले गर्दाखेरि उनीहरूले यसरी मार्दैछन्। त पशु अधिकार कर्मीहरू पनि निदाएर बसेका छन्, उनीहरूले यसको विरुद्धमा केही बोल्दैनन्। नेपालमै मात्र किन यस्ता पशु अधिकार कर्मी जन्मिए कि यहाँको जुन हिसाबले व्यक्तिहरूले चाहिँ आफ्नो परापूर्वकालदेखि मानिआएका विषयवस्तुलाई पनि चाहिँ मान्दै आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ ठुलो प्रपञ्च मचाइन्छ पशु हत्या भयो भनेर। तर त्यो पनि हेर्ने हो भने त पशु हत्या नै हो। तर त्यसको र यसको कम्पेयर गर्ने हो भने फरक यति मात्रै हो, नेपालमा नेपालको मौलिक धर्मावलम्बीहरूले एउटा आफ्नो आस्थाको कारणले यहाँनिर बलि दिने गर्दछन्। अस्ट्रेलियाको अवस्था हेर्ने हो भने अस्ट्रेलियामा जुन बहुमत सङ्ख्यामा रहेका इसाईहरूले यसरी हत्या गर्दैछन्, पशु हत्या। इसाईहरूले हिजोका दिनदेखिबाट आजका दिनसम्म हेर्ने हो भने चाहिँ विभिन्न विभिन्न उनीहरूको आफ्नो स्वेच्छाले यसरी हत्या गर्ने कार्यहरू चाहिँ दिनानुदिन बढ्दो रहेको छ। उनीहरूको आस्थाको विरुद्धमा कुनै पनि पशु अधिकार कर्मी जान सक्दैनन्, किनभने इसाईहरूलाई आफ्नो हतियार, आणविक हतियारदेखिबाट विभिन्न हतियार ती विश्व साम्राज्यमा चाहिँ देखाउनका निमित्त उनीहरू लगानी गर्न सक्दछन्। तर उनीहरूले एउटा पशुले पानी धेरै पियो भनेर त्यो पशुलाई चाहिँ बाँच्ने अधिकार छैन, उनीहरूलाई निर्ममतापूर्वक यसरी मारिँदैछ, हत्या गरिँदैछ। त नेपाली समाजले यो बुझ्न आवश्यक छ कि पशु अधिकार कर्मीहरू के नेपालकै निमित्त मात्रै चाहिँ जन्मेका हुन्? विश्व इतिहासमा आजका दिनमा विश्वमा के भइरहेको छ त्यसतर्फ किन उनीहरूले मुख खोल्न सक्दैनन्? किनभने उनीहरूलाई राम्रोसँग ज्ञान छ कि त्यहाँ विरोध गर्नु भनेको इसाईहरूको विरोध गर्नु हो। त्यस हिसाबले गर्दाखेरि कोही पनि पशु अधिकार कर्मीले मुख खोल्न चाहँदैनन्। त विडम्बना यही नै छ कि जसले आफैले आफैलाई विद्वान भन्ने व्यक्तिहरू छन्, उनीहरू आफ्नो विद्वान, उनीहरूको विद्वान पनि देखिन यहाँनिर सकिन्छ कि उनीहरूले सहीलाई सही भन्न र गलतलाई गलत भन्न पनि सकिरहेका छैनन्। हिजोका दिनमा हेर्ने हो भने गढीमाईमा चाहिँ एउटा मासु खाएर चाहिँ आफै मासु खाने अनि त्यसपछि पशु हत्याको चाहिँ विरोध गर्ने ती व्यक्तिहरू पनि हामीले सामाजिक मिडियाहरूमा देखेकै हौँ। त्यस्ता व्यक्तिहरूले आफैले आफैलाई पशु अधिकार कर्मी भन्दछन् नेपालमा, तर आज लाखौँ पशुहरू चाहिँ अस्ट्रेलियामा चाहिँ यहाँनिर बिना कारण उनीहरूको दोष भनेको पानी पिउने मात्रै दोषले गर्दाखेरि उनीहरू मारिँदैछन् भने त्यसका विरुद्धमा बोल्ने कुनै पनि पशु अधिकार कर्मी मासु खाएर होस् या नखाएर होस् बोल्न सकेका छैनन्। विडम्बना यही नै छ। त मित्रहरूलाई म यही नै विषय अवगत गराउनको निम्ति यस लाइभमा जोडिएको थिएँ। आफ्नो स्वविवेकले अध्ययन गर्नुहोला कि इसाईहरूलाई चाहिँ अन्य जनावरहरूप्रति माया दया नै हुँदैन, किनभने उनीहरूले भन्दछन् कि उनीहरूको बाइबलको ज्ञान अनुसार छ कि यो छ कि पशुहरूको आत्मा हुँदैन। त्यस हिसाबले गर्दाखेरि उनीहरूले पशुलाई मार्नु कुनै उनीहरूलाई चाहिँ ठुलो कुरा रहँदैन। त्यस हिसाबले गर्दाखेरि आज अस्ट्रेलियामा चाहिँ हजारौँ लाखौँ चाहिँ उटहरूलाई मारिँदैछ, किनभने उनीहरूले सोच्दछन् कि उटको कुनै आत्मा हुँदैन। केही समय अगाडिको घटना हामीहरूले हेर्ने भने युरोप लगायतका देशहरूमा चाहिँ महिलाहरूको पनि आत्मा हुँदैन भनेर बाइबल अनुसार भनिने गर्दथ्यो। आजका दिनमा चाहिँ उनीहरूले चाहिँ हिन्दू संस्कार संस्कृति, हिन्दू धर्मशास्त्रको चाहिँ अनुसरण गरेर चाहिँ उनीहरूले महिलाको आत्मा हुन्छ भन्नेका छन्। तर केही समय पहिलाको चाहिँ घटना हेर्ने हो भने उनीहरूले महिलामा समेत आत्मा हुँदैन भनेर चाहिँ विश्लेषण गर्दथे। त्यस हिसाबले गर्दाखेरि महिलामाथि चाहिँ उनीहरूले एकदमै ठुलो चाहिँ अत्याचार, व्यभिचार, दुर्व्यवहार गर्ने ती घटनाहरू चाहिँ युरोपका विभिन्न देशहरूमा ती घट्ने गर्दथ्यो। आजका दिनमा भलै केही कमी भए पनि आजका दिनमा पनि धेरै घटनाहरू चाहिँ हामीहरूले सामाजिक मिडियामा देख्न सक्दछौँ। त्यही हिसाबले गर्दाखेरि पनि उनीहरूमा एउटा यस्तो मानसिकता छ कि पशुहरूको आत्मा हुँदैन। त्यस हिसाबले गर्दाखेरि पशुहरू चाहिँ उनीहरूले चाहिँ युरोपका विभिन्न देशहरूमा चाहिँ लाखौँ पशुहरू यसरी चाहिँ बिना कुनै पशुको गल्ती बिना नै उनीहरूलाई चाहिँ यसरी मार्ने काम गर्दछन्। तपाईँहरूले हेर्ने हो भने चाहिँ समुद्रमा चाहिँ विभिन्न चाहिँ बस्ने ती सामुद्रिक जीवजन्तुहरूलाई पनि उनीहरूले लाखौँ मारेका त्यस्ता घटनाहरू सामाजिक सञ्जालमा धेरै तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले अध्ययन गर्नुहोला, त्यो हिसाबले तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि पशुको अधिकार खोज्ने पशु अधिकार कर्मीहरूले चाहिँ किन विश्वका यी घटनाहरूलाई चाहिँ अध्ययन गरेर बोल्न सकिरहेका छैनन्। सोच्न पर्ने कुरो यही रहेको छ। र यिनै विषयवस्तुहरू हजुरहरू समक्ष राख्दै यसलाई भिडियोको अन्त्य गर्न चाहे। हस्त, धन्यवाद। जय शम्भु।